मेरो होइन, मेरो त होइन, सुन्तला चाहिँ हो।
ए सुन्तला चाहिँ त्यही त तपाईँले ल्याएको चाहिँ सस्तो छ अरे भनेर चिन्ने हो।
त्यसो नबोलौँ न।
ल हाम्रो मनोज सर है, यो चाहिँ वाराङ्गीमा रहेको अर्ग्यानिक रोटी टक्क यस्तो टहरामा बसेर हजुरआमा, हाम्रो हजुरआमा पाटो
त सबै गाउँले छौँ।
हामी गाउँले।
उहाँ चाहिँ हाम्रो रानो है, मौरीको रानो जस्तो नि।
ल
सायद कम कमले चिन्छन् होला, तर यो भिडियोबाट हेर्दा चाहिँ सबैले चिन्ने हो।
ल आज चाहिँ हामी
ल है रोटी
जीवन ल
एउटै खाउन खाँदैछ नि।
यो चाहिँ यो बदाम चाहिँ मेरो काकालाई मैले जबरजस्ती किन्नु लगाएको हो नि त, जबरजस्ती
यता होइन हौ, त्यसो होइन, यहाँ बदाम खाएको होइन हौ, यहाँ बदाम चाहिँ थुप्रै छ। यो कुर्लेको बदाम हो क्या, अनि कम्ता मिठो छ, कुरुम कुरुम गर्छ,
धनकुटाको है। 20 रुपियाँ
चुप चुप गरेर खाने हो।
ए मैले जबरजस्ती अब डाइस खेल्दा सबै पैसा सकिहाल्यो अनि काकालाई जबरजस्ती एक कुरुवा बदाम चाहिँ मैले मागेको। अनि खानालाई चाहिँ कति धेरै लाइन परे बसेको आमामा।
आमामा।
हेलो नमस्ते सबैजनालाई, अनि यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। र पक्कै पनि तपाईँहरूलाई यो मेरो भिडियो अगाडिदेखि हेरिरहनु भएको छ भने तपाईँहरूलाई थाहा छ, म केही दिन अगाडि भन्दा लगभग 4-5 दिन भोजपुर बसेर चाहिँ म भोजपुरबाट चाहिँ घर आइसकेको छु। र आज चाहिँ बाराजु पूर्णिमाको अवसरमा चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 7 वाराङ्गीमा चाहिँ एकदम बबाल मेला लाग्छ। सो म चाहिँ मेलामा जान लागेको। र अनि अहिले चाहिँ म ट्याक्कै कहाँ छु भने लेटाङ र यो जाँते छुट्याउने टक्क पुल, यो मोरङ्गी पुल भन्दो रहेछ। म त्यहाँ पुलमा चाहिँ अब बसेर चाहिँ म भिडियोको सुरुवात गरिरहेको छु। र आज एकदम बबाल लाग्नेछ। र अनि मैले चाहिँ भर्खर मात्र भिडियो सुरु गरेको, किनकि भिडियो धेरै लामो हुन्छ नि, हेर्न अलिकति झ्याउ हुन्छ नि त, त्यही भएर मैले चाहिँ अब चाहिँ यहाँदेखि भिडियो सुरुवात गरेर चाहिँ अब लेटाङदेखि माथिका बाटोहरू के कस्तो छ होइन, यी सम्पूर्ण कुराहरू म तपाईँहरूलाई देखाउने छु। अनि मेला कतिको लाग्छ र त्यहाँ मन्दिरमा विशेष गरी त आज मन्दिरमा पूजा गर्न चाहिँ धेरै आउनुहुन्छ विभिन्न ठाउँबाट। सो म त्यो कुराहरू पनि सकेसम्म देखाउने प्रयास गरिरहेको छु। तर म चाहिँ बिहानै जाने प्लान चाहिँ गरेको थिएँ, अनि तर अलिकति समयले साथ दिएन, त्यही भएर म चाहिँ भर्खर मात्र बाटो लाग्दैछु। र अब अहिले चाहिँ लगभग 10:30 भइसकेको छ होइन। अब यहाँदेखि माथि के कस्तो छ ठाउँहरू होइन, सम्पूर्ण कुरा म तपाईँहरूलाई देखाउने छु। कृपया पुरा भिडियो हेर्नुहोला। अनि भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ र अहिलेसम्म पनि खगेन्द्र वाजी लिम्बू युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ यो लेटाङदेखि जाँते जोड्ने बाटोहरू पनि अत्यन्तै राम्रो पिच भएको छ र जस पहिलेको भन्दा धेरै विकासहरू भइसकेको छ। यो लेटाङको बस स्ट्यान्डमा पुगिसकेँ र केही दिन अगाडि मात्र लेटाङमा चाहिँ एकदम ठुलो कन्सर्ट लागेको थियो, पनि यहीँ लागेको थियो। लेटाङ बजार चाहिँ यस्तो व्यवस्थित बनाउनु भएको छ नि। यहाँ चाहिँ शनिबारको दिन हटिया लाग्छ, हटिया एकदम बबाल लाग्छ। अनि अब तपाईँहरूलाई चाहिँ म लेटाङ बजारमा देखाउन चाहन्छु है त। राँगाको खुट्टा झुन्डाइरहेछ त बा। ल बाटो। ल साथीहरू है, म चाहिँ अब लेटाङ बजारको मेन हाइवे बाटोमा चाहिँ निस्किन आँटिसकेँ होइन। आजको यो मेरो यात्रा चाहिँ अब कस्तो हुन्छ होइन, अब बाटोहरू कस्तो छ। अस्ति त निकै राम्रो थियो, बर्खामा पानी परेर के कस्तो भएको छ। ल यो चाहिँ लेटाङको हाइवे है। अब चाहिँ यहाँदेखि चाहिँ हामी माथि 6 नम्बर बुधबारे अनि यहाँदेखि माथि विभिन्न ठाउँहरूमा जान सकिन्छ। पहिले पहिले चाहिँ म पनि 6 नम्बर बुधबारेबाट चाहिँ गाडीमा चढेर यहाँसम्म आउनु पर्थ्यो, अनि यहाँदेखि गाडी चढेर चाहिँ मतबलातिर जानु पर्थ्यो। अहिले चाहिँ अलिकति बाटोको सुविधाको कारणले गर्दाखेरि चाहिँ धेरै सहज भएको छ। अनि म पहिले पहिले चाहिँ यात्रा गर्दाखेरि, गाडीमा यात्रा गर्दाखेरि चाहिँ म जहिले हुडमा मात्र बसेर आउँथेँ क्या, किनकि मलाई गाडीले लास्टै मार्थ्यो अनि त्यही भएर मलाई गाडीमा भित्र बस्न मन लाग्दैन थियो। अनि जहिले हुडमा बसेर आउँथेँ। अनि पुलिस चेकिङ भएको बेलामा भुइँमा झरो अनि थोरै हिँड्यो अनि फेरि हुटमै चढेर चाहिँ यात्रा गरिन्थ्यो। अहिले चाहिँ अलिकति बाइक किनेर चाहिँ प्रायः म बाइकबाट मात्र यात्रा गर्दैछु, लगभग 6-7 वर्ष भइसक्यो। अनि अहिले चाहिँ यहाँ माथि चाहिँ यस्तो छ है, बाटोहरू बन्दैछ यतामाथि पनि र पहिलेको भन्दा चाहिँ निकै धेरै विकासहरू भइसकेको छ लेटाङतिर। अनि यता गोसल्यान्ड यता छ लेटाङको, अनि यहाँ माथि नालीहरू चाहिँ बाटोको साइड साइडमा चाहिँ नाली बन्दैछ। अब यो बाटो पनि यहाँदेखि 6 नम्बर बुधबारे पनि पिच हुने कुरा छ र यहाँ शिलान्यास पनि गरिसक्नु भएको छ। अनि यहाँ माथिको अवस्था, बाटोको अवस्था यतामाथि चाहिँ यो बाटोमा पनि यो शिरीष फुलेको समयमा चाहिँ अत्यन्तै सुन्दर देखिन्छ। यो शिरीषको बोटहरू हो र यिनीहरू पनि फुल्ने गर्दछ र अहिले चाहिँ टक्क यो फुल्ने समय बितिसकेको छ, त्यही भएर अलिकति हरियो मात्र देखिएको छ। र यो शिरीष फुल्ने समयमा यो बाटो, यो ठाउँ यति दामी देखिन्छ नि, पक्कै पनि प्रायः धेरैजनाले यो ठाउँमा टिकटक बनाइसक्नु भएको छ होला होइन। मलाई धेरै खुसी लाग्यो। अब चाहिँ पक्कै पनि लेटाङदेखि 6 नम्बर बुधबारे जाने बाटो पनि पिच हुन्छ नै होला, किनकि यहाँ सबै वालहरू छेउछेउमा वालहरू उठाइसक्नु भएको छ र माथि एकदम काम चाहिँ अहिले चाहिँ एकदम तीव्र रूपमा चलिरहेको छ। म पनि कामना गर्छु चाँडै नै 6 नम्बर बुधबारे र लेटाङको पिच चाँडै नै जोडियोस्। अनि आज चाहिँ सदाको भन्दा अलिक बढी आवत जावत भइरहेको छ र आज चाहिँ स्पेसल माथि मन्दिरमा दर्शन गरेर प्रायः धेरैजना आइसक्नु भएको छ र यहाँ अगाडि साथीहरू पनि देखिरहनु भएको छ, उहाँहरू पनि पक्कै पनि बाराजु मेला नै जानुभएको होला। म चाहिँ यो चिसाङ खोलाको यो पुलमा पुगिसकेँ। अनि पहिले चाहिँ यहाँ पुल थिएन, त्यही भएर आवत जावत गर्न चाहिँ एकदमै गाह्रो हुन्थ्यो बर्खाको समयमा। तर अहिले चाहिँ यो पुल बनिसकेपछि अत्यन्तै सहज भएको छ र अहिले चाहिँ यहाँ चाहिँ बर्खामा पनि मजाले गाडीहरू आवत जावत हुने गर्छ। बुधबारेबाट चाहिँ गाडी ट्याक्सी आइसकिसकेको छ। बाटो त राम्रो बनाएर रहेछ यार, सबै गरेर त हटाइ पन्साइसकेको रहेछ नि त। पहिले त हरामी बाटो हो नि यो यार। यो कुम्ले भन्ने ठाउँमा चाहिँ आइपुगिसकेँ होइन। आमामामामामा के हो यार, यहाँ हेरौँ त साथीहरू, सुँगुर पनि काटिरहनु भएको रहेछ। के हो कुम्ले त आज तर पुरै बजार जत्तिकै छ त यार। आमामामा ल आज चाहिँ कुम्लेको माहौल अलिक कडक्कै रहेछ यार। घरहरू पनि कस्तो दामी दामी बनायो यार, बबाल छ। यो ठाउँलाई चाहिँ अलिक माथि गएर हेर्नुपर्छ कस्तो दामी देखिन्छ होइन। तर आज चाहिँ अलिकति मौसम पुरा धुमिरहेछ, त्यही भएर अलिकति मजाले देख्न सकिँदैन होला। नभए म चाहिँ माथि गएर भिडियो बनाउँछु, तर अलिकति यो गोप्रोबाट चाहिँ अलिकति राम्रो देखिँदैन, अलिकति टाढो देखिन्छ, जुम हुँदैन नि त होइन। यहाँ चाहिँ यो गिटी जस्तो ढुङ्गाहरू, मसिनो ढुङ्गाहरू चाहिँ टन्न छ। अनि यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ कुदाउनलाई, र पनि अब बानी भइरहनेलाई त खासै अवस्था हुँदैन, तर फर्स्ट टाइम कुदाउन चाहिँ यहाँ यस्तोमा चाहिँ कुदाउनु निकै धेरै गाह्रो हुन्छ। अलिकति भनेको ठाउँमा भनेको लिकमा पनि कुदाउन सकिँदैन। ए भन्दा भन्दै झन्डै गयो यार। अब चाहिँ मेलाको सुरु भइसकेको छ। मेला चाहिँ यहाँ तल लाग्छ, तर मन्दिर यहाँ माथि छ। म चाहिँ पहिले त्यो माथि मन्दिरको हल्लीचल्ली के छ होइन, त्यहाँको अवस्था के छ होइन, म त्यहाँ जान्छु। यहाँ चाहिँ गाडीहरू पनि यसरी आइरहेको छ, माथिदेखि आउने क्रम जाने क्रम भइरहेछ। उफ, गाडी त अगाडि गयो त मारि नै भइहाल्छ नि त, मारिहाल्छ नि त। आमामामा ल है साथीहरू, यता यस्तो छ। अनि अब म भिडियोलाई ब्रेक नगरी उए झनै ठोक्यो यार।
अनि मेरो गाउँको दाइले पनि सुन्तला बेच्न अघि आएको छु भन्दै हुनुहुन्थ्यो होइन। मेरो दाइलाई पनि भेट्नु छ, अनि त्यही भएर कहाँ छ हौ दाइ भनेर मैले अघि फोन गरेको थिएँ। म मेरो चाहिँ उमेरमा चाहिँ मेरो दाइ हो, तर पनि तिमी तिमी भन्दै हामी बोल्छौँ होइन। सो बाराजु मन्दिर ल हलिचली यस्तो छ, गाडी उता लानु पाइन्छ पाइँदैन होइन। आम्मामामा अर्ग्यानिक चिजहरूको यहाँ छ। अनि म गाडी चाहिँ लगेर जान्छु जहाँसम्म मलाई लाग्छ उता ग्राउन्डसम्म लानु पाइन्छ होला। आम्मामामामामामामा। ल साथीहरू, आइया आइया, ल मेरो गाउँले दाइ त देख्दिनँ त यार। के छ खोइ? अनि जीवने यहाँ अगाडि बसेको छु भने जीवनलाई हेर्दै हेर्दै आएको होइन। एकछिन म यस्तो पहिले घुम्छु ल। जीवने कहाँ छ? जीवने अनि चलिरहेको नि हौ। आमा ल जीवने कहाँ छ? अँ ए अँ जाउँ मासतिर हो। ल म पुगेर आउँछु ल। ल आज चाहिँ यहाँ ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बराहाजी मन्दिरमा चाहिँ म आएको छु। टक्क यस्तो छ। आइया म चाहिँ भित्र छिर्दिनँ। यता उयोबाट झर्दैछु
ओह्रालो झर्ने होइन, पर 150 लाग्न।
तेर्सो। ल म त माथि होला भनेर म यता माथि आएको। हाम्रो के अरे उयो दुईजनालाई मात्र भेटेको थिएँ।
सिधा पर छिर्न।
ल ल हो अम्बा किम्बी जीवने यो युङार बातङ कोतुङ आबा भीम मिलाएर पातङ। सानो सानो मान्छे चाहिँ उछिटी जान्छ है।
अनि आज यो बाराजी भन्छौँ खास गरी चाहिँ होइन, अनि यो मेला यो चाहिँ हाम्रो मोरङ अनि पाँचथर, धनकुटा, इलाम समेतको यो चारवटा जिल्लाको चाहिँ हामी धर्मावलम्बीहरू साथीभाइहरू भेट गर्ने ठाउँ हो। खुसी लागेको छ दाइ, दाइले राम्रो गरिरहनु भएको छ, सबैजनाले साथ दिनु होला। खगेन्द्र लिम्बू हाम्रो भ्लग्स दाइले ब्याक टु ब्याक हानिरहनु भएको छ।
कृपया सब्सक्राइब गरिदिनु होला।
कङ्ग्रेचुलेसन दाइ, अल the best.
केही दिन अगाडि म Bhojpur थिएँ, भोजपुर हुँदा हुँदै आज मोरङ आइसकेको छु।
हजुर।
यहाँ यता हाम्रो दाई हुनुहुन्छ, फेरि यता हाम्रो दाई चाहिँ ल के छ, ठिक छु?
Hello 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 Khagendra YouTube channel. It's blog धेरै पहिला हाम्रो खगेन्द्र युट्युब च्यानलमा आइसकेको छ। मलाई त कतिले हेरेको चिन्नु पनि सक्नुहुन्छ होइन। अझै भ्युज धेरै गयो भने त अझै धेरैले चिन्नुहुन्छ होइन। ल सबैले माया गर्नु होला हाम्रो खगेन्द्र है।
हाम्रो दाईको पनि च्यानल छ नि, भनिदिनु दाई।
नभन्नु लाज हुन्छ, म त यसो खेलाँची मात्र
होइन भन न, यहाँबाट पनि धेरै भ्युज जान्छ,
के
खेलाँची होइन, कमै जाला त्यही पनि।
अलिक उयो हुन्छ होइन।
ल नाम्लाबनुतिर गयो भने चाहिँ भेट्नुहुन्छ।
यता हाम्रो अब मैले पहिले मेरो साथी हो, हामी सँगै पढेको, हामी साथी हो नि।
सत्य हो हाम्रो खगेन्द्र वाजीको होइन। के पो छ नाम त तिम्रो उयसमा युट्युबमा?
अहिले चाहिँ मेरो त खगेन्द्र वाजी लिम्बू छ, सर्टकटमा चाहिँ वाजी भ्लग भनेर बनाएको छु होइन।
वाजी भ्लगलाई होइन, ल सब्सक्राइब गरिदिनु होला सबैले, ल हेरेर।
ल अब चाहिँ हामी उता दाइले चाहिँ माइलो दाइले चाहिँ पर्खेको पर्खेको हुनुहुन्छ होइन। मलाई फोन आएको आएकै छ यहाँ भुइँ भुइँ होइन।
ल है ल सबले माया गरौँ।
अब ल खगेन्द्र वाजी लिम्बू युट्युब च्यानल है गर्नु पऱ्यो नि त हो।
ठेट।
ल अब फेरि हामी बजारको माल कस्तो छ त्यो पनि देखाउनेछौँ। त्यस के छ केटा, के मुन्टो हलाएको यहाँ? तेरो बोली आउँदैन? ल आउँदैन अरे। ल यहाँ चाहिँ यस्तो अर्को चुप लागि हिँड्न।
अनि छुट्नुपर्छ।
ओइ त्यो गाडी नलै नि, म भरे तल माथि एकछिन पुऱ्याउँछु।
कहाँ त्यहाँसम्म
ए पुऱ्याउँदैन म, चुप लागि हिँड्न, चुप लागि हिँड्न। यहाँ सेलरोटी खाने, सेलरोटी खाने,
खान्छ किनिदिन्छु म त अहिले।
सेलरोटी टक्क। अहिले चाहिँ यो वाराङ्गीमा हामी चाहिँ बाराची मन्दिरमा होइन,
भिडियो बनाएर
यहाँ ओ सिमल तरल ए बनतरुल खान्छ।
हुँदैन। म जान्छु कहाँ किन्ने घरसम्म पुऱ्याउँछु त।
चुप लागि हिँड्न हिँड्न।
अनि
मलाई त्यत्रो कहाँदेखि आएको छ देख्नु। ल यहाँ बोडी छ, इस्कुस हुन्छ नगर्नु। ल साथीहरू, यो चाहिँ कोदोको बोट, यसलाई के कोदो भन्छ? मुर्के कोदो पनि भन्छ होइन। यस्तो मुर्की जस्तो यस्तोरी हुन्छ नि त, त्यही भएर यसलाई मुर्के कोदो पनि भनिन्छ। टक्क यहाँ चाहिँ पाकिसकेको छ। अनि हामी चाहिँ अब मेला भर्न जाँदै गरेको, मेला चाहिँ अलिक तलतिर लाग्छ, मन्दिर चाहिँ माथितिर हो। मैले मन्दिर चाहिँ तपाईँहरूलाई अलिक बाहिर बाहिर चाहिँ बाटो चाहिँ मैले देखाइसकेको छु र केही समय पछाडि म अलिकति टाइम मिल्यो भने त्यो भित्रको दृश्यहरू पनि देखाउने छु। अनि हाम्रो मेरो दाइले चाहिँ आज सुन्तला बेचेर चाहिँ टन्न पैसा गोजीमा राखेको अरे। अनि टक्क ल केटा के खान्छु भनेर मलाई चाहिँ लाँदैछ। हजुर म आएका काशी टक्क यो चाहिँ बजार मेला चाहिँ यस्तो छ हजुर। ल अब यहाँ तल चाहिँ फुटबल गेम हुन आँट्यो, ए गेम त हुन आँट्यो होइन, भइसक्यो रहेछ। हामी चाहिँ अलिकति बजार घुम्दा घुम्दै बस्ने ठाउँ, हामीलाई किन बस्ने ठाउँ चाहियो केटा, उभिएर हेर्ने हो नि त। हजुर यतातिर चाहिँ यसरी टहराहरू बनाएर चाहिँ।
Hello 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 Khagendra vlog hello.
hello दाजु, ठिक छौँ नि?
है हामी पनि ब्लगमा आयो।
अब हामी त बबाल आउनु पऱ्यो नि, नआएर हुन्छ।
ओहो है हिरो मान्छेहरू त आउनु पऱ्यो नि।
तर चिसोले मार्दै रहेछ है यतातिर त है। पुरा टिकटक बनाउँदै भयो क्या हो?
सही हान्नु खोजेको क्या हान्नु चाहिँ।
ल साथीहरू, यो चाहिँ वाराङ्गीमा लाग्ने मेला टक्क यस्तो छ। लु जीवन अब जाउँ, अब चान्स पाइयो दाइ जाउँ, अब त घटाघटुक छैन नि त। यसरी यहाँ चाहिँ होटलहरू पनि बकैदा छ। अनि यतातिर यस्तो छ, यता यस्तो सेको पाएको छ जीवन, सेको खाने हो, सेको खाने हो कि नखाने हो? ल नखाने। अनि यता यस्तो छ, अब फनफन हानु, अब त मौका मिल्यो अब। अनि यता जाउँ, अनि के खाऊँ अब, के यतिखेर के बस्नु हो जीवन
के खान्छ सर? म त साँच्चै गफ गरेको होइन, त्यो भोक लागेको थियो।
होइन? दाजुको चाहिँ अघि पेट ठुलै बनाइदिएको छ अरे, अनि त्यही भएर चाहिँ केही खानु मन लागेको छैन भन्दै यो हुन्छ। अनि अब हामी त अब यता
म तँलाई साथी दिन्छु नि त, के भयो?
मलाई खानु, म एक्लै त भयो, एक्लै त भयो, म फनफन। हजुरको यो मेलाको दृश्यहरू चाहिँ के कस्तो छ देखाउने प्रयास गरिरहेको छु। अनि यहाँ बदामहरू छ। अँ काका
हेलो हेलो सुन्तला दिने
सुन्तला दिने कि नदिने? खोइ दिनु।
युट्युबमा निस्किनुहुन्छ नि पाठक
ए यता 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 काकाले दिनु आँट्यो भने हत्तपत्त यता। आम्मामामामा।
उसले बगान चाहिँ ल छ।
ल काकाले एकछिन भरे खाने काका बिकेन भने त खाने।
अनि के फरक पर्छ त आखिरले?
काम बिगारेको हो र
काम बिगारेको खाने लु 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 छापी बगरेको रक्सी किलो लो किलो खाने होइन?
यो भगटे स्प्राइट जस्तै छ।
बगरेको रक्सी ल सुन खाने हो, एक चाख्ने हो।
स्प्राइट भनेर त सिँगे बोकेर कुद्थे।
होइन, स्प्राइट छैन हाम्रोमा।
नखाने। ए यो चाहिँ साथीहरू टक्क यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक सुन्तला। यदि तपाईँहरूलाई पनि खान मन छ भने आउनु होला। यो बाराजुमा खानु पाउनु भएन भने 6 नम्बर बुधबारेमा आउनु होला। उहाँ हुनुहुन्छ मेरो काकाश्री। यसरी चाहिँ यता यस्तो छ, यस्तो छ।
सुन्तला सबै खिचेर लाने, अरू चाहिँ म जान्दिनँ।
कसरी छ यो केजीको?
यो 200, यो 150, 150, 200, 200।
200 200। तपाईँ बोटेमा आउनु हो भने अझै डिस्काउन्ट हुन्छ होइन? हो कि यहाँ त बोकेर ल्याएर पो 200 रुपियाँ।
डिस्काउन्ट हुन्छ, डिस्काउन्ट त दिन्छ अवश्य त, हामी दिन्छौँ त्यो त।
ओ यता अर्को साउनी, आम्मामा काम बिगाएर फेरि क्या साउनी त घोप्टेको घोप्टेकै। यो चाहिँ अम्बक अम्बक अम्बकको खिच्नु जाउँ। बेलाउती आयो होइन? यो पनि कस्तो छ बेलाउतीको। साउजी बसाइ सर्नु भएको छैन? अघि माथि हुनुहुन्थ्यो। यो चाहिँ हाम्रो गाउँबाट चाहिँ यहाँ ल्याएको, लगभग हाम्रो गाउँबाट चाहिँ गाडीमा ल्याउनु भएको होइन? अहिले सुविधा छ, पहिले पहिले चाहिँ बोकेर आउनु पर्छ, अहिले चाहिँ गाडीबाट ल्याएर यहाँ बेच्दै हुनुहुन्छ। सुन्तलाको बजार छ है, सुन्तलाको बजार। टक्क यता यस्तो छ। आयो आयो सुन्तला, सुन्तला कसरी हो सुन्तला? हाम्रो गाउँलाई छपक्कै खाएको छ है। सेले खेबे दस जीवन आइज। हजुर हो सेले हजुर खाम्ला रोटी हो यो भन्ने दिनु न दिनु। हो क्याङसेको युङसियाङ बाङ्गा चाक्चोमा। ल अब चाहिँ हामी यहाँ सेलरोटी खान आँटेको। लोकल रोटी खिचौँ है, भरे घाटमा आउनु पर्छ। लोकल रोटी रोटी ल ल ल ल दिनु
ल है रोटी
हानिदिनु जीवन ल
एउटै खाउँ खाँदैछ नि।
एकदम किलो खायो क्या त। ल हाम्रो मनोज सर है, यो चाहिँ वाराङ्गीमा रहेको अर्ग्यानिक रोटी टक्क यस्तो टहरामा बसेर हजुरआमा हाम्रो हजुरआमा पाटो होइन। हामी चाहिँ खाइसकियो खाइसकियो, माइलो खाइदेऊ खाइदेऊ। के भन्छ? सिमतरु।
सिम्बल सुठुनी खोर्सानी,
यो यसलाई भन्छ लाम्चे खोर्सानी, डल्ले
डल्ले खोर्सानी,
यो डल्ले खोर्सानी, यो सुठुनी,
खोर्सानी, यो सुठुनी, यो
सिमी बोडी,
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 टमाटर, फाइबाबाट भनौँ, फाइबाबाट।
बदाम छ, बदाम फाइबाको लोकल बदाम छ काका, यो पनि फाइबाको हो।
यो सबै चाहिँ फेरि उहाँ सबै फाइबाबाट, उहाँहरू सबै यता, उहाँहरू सबै फाइबाको।
लु राम्रो, लु तपाईँहरूलाई पनि ज्यासँग मैले निकाल्दै।
उहाँ फर्किनु भएको छ, उहाँलाई पनि फाइबाको भनेर राखिदिइहालौँ भिडियोमा।
ल
120 ए 50 रुपियाँ भयो।
तर अड्किँदो रहेछ हौ चिताङ।
आया
खाने चाहिँ स्वाद, तर घाँटीमा अड्किने बानी साह्रै नराम्रो छ।
होइन, हाम्रो घाँटी अलिक सानो छ कि क्या हो?
लु हामी त यसरी पो घुम्दैछौँ है।
हेलो हेलो हेलो, हामी सबै वाजी हो होइन, वाजी वंशोली। हामी सबैजना यस लेटाङ सात वाराङ्गीमा हामी सबैजना भेला भएर छौँ होइन, संजोगले भेट भएर होइन।
वाजी वंशरी हो नि सबै। आइया
र त्यसै गरी हाम्रो खगेन्द्र वाजी काकालाई, काकाको युट्युब च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला।
बजार सब्सक्राइब गर्नु पर्यो है। अब यस्तै यस्तै भिडियो बबाल बबाल आउनेछ। काकाश्रीलाई चाहिँ ब्लोरमा निकाल्नु पर्नेछ आज।
यस।
ल साथीहरू, यतातिर चाहिँ बदाम, स्याउ, सुन्तला, अनारहरू पनि यसरी बेच्न राख्नु भएको छ। यो चाहिँ पहाडमा पाइने अर्ग्यानिक टिमुर प्लस ग्यास्ट्रिकको दबाई यस्तो छ। अनि यहाँ अम्बक छ, अनि यहाँ कागती छ, यहाँ कागती हजुर ल कागती छ, अनि सुन्तला टक्क यस्तो छ। हामी गाउँले
उहाँ चाहिँ हाम्रो रानो है, मौरीको रानो जस्तो नि।
ल
सायद कम कमले चिन्छन् होला, तर यो भिडियोबाट हेर्दा चाहिँ सबैले चिन्ने हो।
ल आज चाहिँ हामी
It's me, Biwas Limbu from Miklajung Pastor.
ल हामी सब यहाँ हामी जति पनि भएका अल्लारे ठिटाहरू सब पाँचथरका हो।
Hello hello hello,
Mr. Dev Limbu, Makim
हाम्रो
yes yes,
from Miklajung 8.
जल्दो बल्दो हाम्रो दाई है।
उहाँको म इन्ट्रोड्युसन म आफैले दिनेछु।
अनि आज चाहिँ हामी टक्क यो लेटाङ नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 मा पर्ने वाराङ्गी बजार होइन, हामी चाहिँ एकदम बिन्दास तरिकाले खेले के डुलिरहेको छौँ।
Is the one special हो क्या आजको चिफ गेस्ट हो यता मेरो भाइ चाहिँ।
डाइसमा 1000 रुपियाँ हारे, अब यहाँ कहिले निकाल्नु पर्ने 100 रुपियाँ
मैले 100 रुपियाँ हारेँ है। अँ मात्रै, म धेरै खेल्दिनँ नि त,
मात्रै।
1000 रुपियाँ के
ठिक ठिक ठिक
10 रुपियाँ 20 रुपियाँ राख्ने हो, त्योभन्दा बढी
भएको
ठिक गर्नु
नराख्ने।
त्यो डाइस घुटुक घुटुक हलिँदाखेरि खै मेरो के हुन्छ पैसा गइहाल्यो, टेन्सन पर्छ त दाजु। एक कुन्त्रो भेट्नुपर्छ दाइ अस्तिको जस्तै 3000।
के दिने हो त फेरि? रिस गरेर झाप झाप राखेको त कोही गर्ने यार।
ल हामी चाहिँ एकदम बिन्दासमा घुमिरहेको छौँ, तर अलिक चिसो रहेछ।
ल
मेरो त लुगै ज्याकेटै सुकेन क्या, अनि अझै भित्रदेखि मैले लगाएको छु, अनि त्यही भएर टक्क।
ज्याकेट अलिक पातलो भयो तिम्रो।
त्यो धेरै
अनि सबैभन्दा लोभी छौ मेरो काका,
म लबिसौ, ठिक छ त।
सुन्तला बेच्न ल्याएको छ 2 क्विन्टल जति, तर दुईजना दिनु न काका भन्दा पनि नदिने थियो उहाँ ल ल ल।
ल भोलि पर्सि बुधबार दिन्छु ल, 1 किलो ल बोनसमा है।
अनि एक नम्बरको महा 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 चुइया काका,
म जस्तो चाहिँ यहाँ सुन्तला बेच्दैछु म। यो हङ्सारीको सुन्तला।
तपाईँले कति धेरै बेच्नुभयो आज?
हजुर, मैले क्विन्टल
कति केजी बेच्नुभयो? नआँट्यो क्विन्टल बेचेर भतिजलाई
केही नदिएको
बन्दानी बन्दा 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 आलु चप खान्न म, ग्यास्ट्रिक पीडित मान्छे।
बन्दा भरे आलु चप दिन्छु।
ल जति हामी चाहिँ टक्क यसरी बसिरहेछौँ। यो चाहिँ सब यहाँ पनि जति देखिरहेको छ सुन्तलाहरू, यो चाहिँ सब मेरो गाउँबाट आएको हो।
यहाँ भोकटेको रक्सी।
तपाईँहरू को कोले लानुभयो बाराजु मेलामा आएर कृपया कमेन्ट गर्नुहोला। अनि साथमा हामीसँग तिनताले कान्छी पनि छ, भोगोड्या बोतलको मात्र 200 रुपियाँ होइन कि बढी?
भोकोटे होइन नि, 700 रुपियाँ।
ए 700 रुपियाँ बोतलको?
एक जम्बुको।
ए एक जम्बुको चाहिँ 700 रहेछ है। ल एक जम्बु लाउने हो, त्यसपछि जिन्दगी रमाइलो हुन्छ नि त।
रमाइलो। सुन्तला सस्तो छ नि फेरि, 200 रुपियाँ केजी मात्रै
सुन्तला सस्तो छ, 200 रुपियाँ केजी। अहिले अन्तिममा उब्रेछ नै काकाकोमा सिधैमा लाने हो।
हुन्छ।
यो चाहिँ यो बदाम चाहिँ मेरो काकालाई मैले जबरजस्ती किन्नु लगाएको हो नि त, जबरजस्ती जबरजस्ती।
यता होइन हौ, त्यसो होइन, यहाँ बदाम खाएको होइन हौ। यहाँ बदाम चाहिँ थुप्रै छ। यो कुर्लेको बदाम हो क्या, अनि कम्ता मिठो छ, कुरुम कुरुम गर्छ,
धनकुटाको 20 रुपियाँ
चुप चुप गरेर खाने हो।
ए मैले जबरजस्ती अब डाइस खेल्दा सबै पैसा सकिहाल्यो, अनि काकालाई जबरजस्ती एक कुरुवा बदाम चाहिँ मैले मागेको। अनि खानालाई चाहिँ कति धेरै लाइन परे बसेको आमामा।
आमामा जम्मै चाङ्गो गर्छन्।
ल साथीहरू है, मैले चाहिँ एकजना काकालाई जबरजस्ती एक कुरुवा बदाम मगाएँ होइन। अब अर्कोलाई पनि भन्नुहोस्, क्यामेरा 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 क्यामेरा
म त के भन्दिनँ,
यता हाम्रो काकाले पनि अब मलाई एक कुरुवा बदाम किनिदिनुहुन्छ।
कति रुपियाँ?
एक कुरुवा मलाई खै थाहा भएन कि
कति रुपियाँ त्यो पैसा चाहिँ भनौँ न।
कुरुवाको कसरी हो? कुरुवाको कसरी हो? 80 मात्रै काका चाहियो त भतिजीलाई चाहियो जसरी।
80 रुपियाँ त मसँग छैन त। कसरी
अनि आज होइन यो हुनुपर्छ, यो हाम्रो यो त हाम्रो काकाले मलाई किनिदिनुहुन्छ नि त।
यसरी बोले हुन्छ? मैले किन्नु जसरी किन्नु पर्ने
परो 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 बदाम बदाम।
ल ल,
यस्तो यस्तो फुटा बोले हुन्छ?
तर यहाँ क्यामेरा खिच्दैछन् र पो यहाँ दिमाग खराब हो।
बर्बाद बनाउँछ है फेरि।
काका यहाँ किन्नु पर्यो एक कुरुवा। म त अब काका
काकाको नाममा काका के गर्नु?
तपाईँ चुप लाग्नु काकी।
कसलाई कसलाई कहाँ खिचाएको?
यहाँ हाम्रो काकाले मलाई जबरजस्ती हुन्छ, यहाँ के गर्नुहुन्छ?
कसो जस्ती
एक कुरुवा एक कुरुवा एक कुरुवा। ए क्यामेरा अफ हुनु हुँदैन है काकाले।
आधी खोले दिन्छु।
चाहियो एक कुरा मलाई चाहियो।
मी घर जाने बाटो कता गयो त फेरि?
छिटो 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 काका एक कुरुवा। आज म जम्मा 5 कुरुवा बनाउने मन छ कि काका।
ओइ काने खुसी म त दिनै दिँदिनँ ल। काने खुसी चल्न चल्दैन।
होइन म उहाँ पो उहाँ बोलेको काका।
काने खुसी त म दिनै दिँदिनँ।
काका छिटो।
काने खुसी म दिनै दिँदिनँ।
बदम त त्यही पनि हो होइन।
अनि के
बाइक लिएर आइस, बाइक लिएर आइस।
हुँदैन अरे।
पैसा लिनु 50 रुपियाँ किन्दैन,
50 रुपियाँको रिसाउनु त हुन्न नि।
हुन्न नि, ल हुँदैन।
प्लास्टिक लिएर आउनु।
आफै मिलाएर लिनु त, किन त्यस्तो मिलाएर लिनु त?
पैसा नभएर नि काकासँग पैसा छैन कि, अनि 50 रुपियाँको मात्र।
होइन होइन, रियली हो, रियली हो। 50मा दिनुहुन्छ नि?
50मा अलि आउँदैन।
होइन, जति आएको त्यति दिनु न।
50मा नरिसाउनु ल।
ओके।
ल ल ल, प्लास्टिक पो दिनु गाह्रो भयो मलाई फेरि।
तपाईँले नबोली जति हुन्छ त्यति दिनु न, किन
त्यही त भन्दैछु, प्लास्टिक लिएर आउनु न भन्नु खोजेको।
चिया काकाले मलाई 80 रुपियाँमा किन्नु सकेन नि।
कस्तो कुनैलाई कस्तो हुँदैन खानु।
ल साथीहरू, 50मा हामीले किनिसक्यो,
50मा किनिसक्यो। जबरजस्ती काकालाई। ल केटो आयो आयो, दिपका भयो, दिपका भयो।
हेलो, सलाम छ तपाईँलाई वाराङ्गीको बाराजी मेलामा।
साथीहरू
सलाम छ सबैजनालाई। कति रमाइलो भएको छ, कति रमाइलो।
सबैजना भेटेर रमाइलो भइरहेको छ।
यी सबै मेरा गाउँले दाजुभाइ, उहाँ चाहिँ तर मेरो बाजे है, बाजे भनेको बाजे हो।
मेरो यता दाजु पर्नुहुन्छ, यता भतिजो, यता भाइ,
ल ठिकै छ। अनि क्यामेरा अलि नजिक क्यामेरा।
अनि नि अब पालो यता हाम्रो ह्यान्डसम दादा, हाम्रो बाजे, हाम्रो बाजे हुनुहुन्छ, बाजेलाई एकछिनमा पहिले यता फोकस यता।
यता यता गङ्गा प्रसाद लाउती, गङ्गा प्रसाद लाउतीको
अब उहाँले पनि हामीलाई एक कुरुवा बदाम किनिदिनु आँट्नु भएको छ।
सबै कुरो ठिक छ,
ल
तर पैसा तिर्ने चाहिँ उहाँ आफै है। म किन्दिनँ, बोरैमा पनि म किन्दिनँ, तर पैसा तिर्ने चाहिँ उहाँ आफै हो है।
अब हामी बकाइदा यसरी आइसकेपछि त हाम्रो मेरो दाजुले 80 रुपियाँ कसरी होइन भन्छ होला।
कुन ठुलो कुरो हो र? 80 रुपियाँ त 80 पैसा भन्दा पनि सानो हो, तर तिर्ने त उहाँ आफै है।
80 रुपियाँ
मेरो दाजु जाउँ त।
भइहाल्छ त, कुन ठुलो कुरो हो त यो मेलामा।
अब पालो यता आइसकेको छ मेरो दाजु, मेरो प्यारो दाजु हो नि त।
पालो पालो यता र यता, म त किनभने म त बिचमा छु नि त, बिचमा भएपछि त।
मेरो त सिद्धिसक्यो भतिज, मेरो त सिद्धि होइन भनिसक्यो है, मेरो सिद्धि है।
मैले किन मागेको थाहा छ? डाइस खेल्दा भाइहरूको पैसा सबै सकियो त, अनि बदाम किन लाउनु पर्यो यहाँ।
तर अहिले तरुनी आओस् त, उसले त फेरि नेपाल सबै किनिदिन्छ नि फेरि तरुनीको ठाउँमा त। तर यहाँ दाइलाई पुरा उयो गरेको मात्रै हो है। तरुनी आओस् त, यहाँ पैसा त हात्ती हात्ती निस्किन्छ नि फेरि।
लु दादा जाउँ, लु दाजु बदाम खाऊँ।
ल ल ल, पैसा तिर्ने चाहिँ आफै है,
बाजेपट्टि बिचरा बाजेलाई बोलाउनु।
बाजेलाई त
पैसा तिर्ने चाहिँ उहाँ आफै है।
दाजु लु
तिनजनाले सबैले एउटै ठाउँमा किन्नुपर्छ नि, कहाँ म मात्रै किन्ने हुन्छ त?
मैले किनिसकेँ, मैले किनिसकेँ।
उसले एउटा किन्छ, मैले एउटा देखिनँ मैले, अनि मैले देखिनँ।
कसलाई सोधौँ
तिनजनाले एउटैमा किन्ने, अनि यति सबैजनाले खाने, एक एक कुरा सबैले, एक एक कुरा सबैले।
यार, मेरो जाने
यो साइड लागेको हेर न,
म जुठो जान्दिनँ भतिजो, आफै बोल है।
सबै यहाँ एउटा झोलामा तिनजनाले हाल्ने एक एक कुरा, त्यहाँदेखि सबैजनाले खाने।
निकै
ल केटा हो, मैले मागिदिएकै छु, खाऊ केटा हो, म भइन्जेल खाऊ, म भइन्जेल खाऊ केटा हो। गोजीमा पैसा नभए पनि यसरी मागेर खाउँछु केटा हो। बदाम यो चाहिँ धनकुटाको
कुर्लेको होइन?
ल शुक्रबार उता होइन? शुक्रबार उताको बदाम हो, हामीले खाइयो।
शुक्रबारतिर त 50मा पाइन्छ होला होइन?
60 हो, 60 हो।
60?
शुक्रबारेमा चाहिँ 60मा पाइन्छ। यहाँ आइपुगेपछि अलिक 20 रुपियाँ बढी। तपाईँले गाडीमा ल्याउनु हो कि हिँडेर?
गाडीमा आधी बाटो, आधी बाटो चाहिँ हिँडेर।
आधी बाटो हिँडेर आधी बाटो गाडीमा, त्यही भएर चाहिँ यहाँ 20 रुपियाँ अलिक बढी परेको हो। र साथी हो, अहिले चाहिँ
रातको कति बज्यो? भिमे कति बज्यो? 9 बजी।
9 बजिसकेको छ। हामी चाहिँ स्टिल मेलामै छौँ।
अनि म कतिवटा मोमो ल्याउनु?
अनि
आम्मा म के छ तिङबे?
अनि म भयो त यहाँ।
के छ के छ अनि हामी चाहिँ यी व्यापार चाहिँ यसरी रात्रिकालीन समयमा पनि यसरी गरिरहनु भएको छ।
ओहो सुन्तला बेच्दैछौँ।
अनि कसैले सुतिरहनु भएको छ मेलामा। अनि म पनि यहाँ छु। म पनि अब घर त अघि नै जाउँ भनेको, तर अलिकति जान मन लागेन, किन हो नि होइन। यता हाम्रो काकाश्री हुनुहुन्छ।
ठेट, म होइन सुन्तला बेच्दै गरेको।
सुन्तला बिकिसकेन, बाँकी छ।
बाँकी छ सुन्तला छ, भोकोटेको रक्सी छ।
अब हामी आगो पनि ताप्छ। हेरौँ यो बुधराजे र डाम्ना पनि गएको रहेनछ, किन नभएको पख। ल साथीहरू, म चाहिँ मेला पनि भरेँ। अनि आज चाहिँ यतै सुत्ने भएँ होइन। अनि भोलि बिहानै चाहिँ म घर जान्छु अनि भाइसँग, अनि भाइलाई चाहिँ म एकचोटि भोलि देखाउने छु।
यहाँको रातिकालीन पनि मेला पनि भरियो। अनि टक्क आज यतै गाउँतिर बसिने भयो, भोलि चाहिँ जाने हो। भोलि यो भेटौँला त। ल साथीहरू है, म चाहिँ बिहान म चाहिँ उठिसकेँ, लगभग 7 बजिसकेको छ। अब भने चाहिँ म यहाँबाट घर जाने होइन। टक्क अब बजारको अलिकति हलिचली के छ त्यहाँ पनि यसो माहौल बुझ्छु होइन। अनि हामी चाहिँ अब दाजु भाइ छ, शिशिर भाइ र म चाहिँ अब फर्किन आँटेको। अब चाहिँ म वारङ्गीबाट लेटाङ झरिसकेँ। अनि आज शनिबारको दिन चाहिँ यहाँ लेटाङमा बजार लाग्छ। पक्कै पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ बजारको चहल पहल। र यहाँ चाहिँ विभिन्न ठाउँबाट यहाँ व्यापार गर्नका लागि कसैले बाख्रा खसी तानेर ल्याउँदै हुनुहुन्छ र जसले आफ्नो घरमा के के कुराहरू बिक्री गर्नुपर्ने कुराहरू छ यी सम्पूर्ण कुराहरू यहाँ बोकेर आउँदै हुनुहुन्छ। अहिले चाहिँ म चाहिँ बजार सिरानमा छु। मैले हिजो आउँदा पनि भिडियो त बनाएको थिएँ होइन, तर हिजो शुक्रबारको दिन अनि आज शनिबारको दिन चाहिँ यहाँ हटिया लाग्छ। अनि हटियाको चहल पहल पनि म सकेसम्म तपाईँहरूलाई म थोरै देखाउँछु। र यहाँ हेर्दै हुनुहुन्छ खसीहरू यसरी लिएर आउँदै हुनुहुन्छ। यहाँ तलतिर पनि यहाँ यसरी नै तानेर लाँदै हुनुहुन्छ हाम्रो खरिदे दाइहरूले। यहाँ अलिकति राम्रो चिज मन पऱ्यो भने त गाडीमा निस्केर पनि त्यहाँ खरिद बिक्री गर्नुहुन्छ। यता देब्रे मोडिनु पर्ने हुन्छ। अब यता फेरि बजार चाहिँ आज शनिबार बजार चाहिँ स्पेसली यता लाग्छ। पहिले पहिले हाम्रा बुढापाकाहरूले भन्थ्यो संसारे बजार भन्थ्यो, तर आज शनिबारे बजार। पहिले पहिले चाहिँ हाम्रो हजुरआमा बुवाहरू चाहिँ पहाडबाट चाहिँ यहाँ सुन्तला, अम्बक, कागतीहरू बेच्न आउनुहुन्थ्यो। अनि यहाँदेखि चाहिँ लिएर आउँथ्यो क्या, के भन्छ चिउरा, भुजा अनि त्यस्तै गरी जुलपी, जेरी लिएर आउनुहुन्थ्यो। एकदम मिठो हुन्थ्यो। अनि सानोमा होइन, यता चाहिँ यस्तो छ साथीहरू। अनि बाबाले त मलाई त के हो यार। अनि यता हटिया चाहिँ यहाँ भर्खर बिहान लाग्न सुरुवात गर्दैछ र पनि निकै धेरै यहाँ भेला भइसक्नु भएको छ व्यापार गर्नलाई विभिन्न ठाउँबाट आइसक्नु भएको। कस्तो यहाँ तर्सिने गरी गाडी ल्याएर ल यस्तो छ। अनि यतातिर यस्तो, अनि यहाँ बस स्ट्यान्ड यहाँ छ, बजार यहाँ। ल साथीहरू है, आजको मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मैले चाहिँ हिजो मेला गएको र आज फर्केको पनि मैले भिडियो बनाएको छु। र हिजो मेलाको मैले खासै त्यति धेरै भिडियो चाहिँ मैले खिच्न पाइनँ होइन। अनि किनकि अब त्यस्तै हो, मेलामा जाँदाखेरि अब साथीभाइसँग भेट हुन्छ यताउति होइन, डुल्दै अलिक ठिक्क भयो। जति पनि साथीहरूले मेरो खगेन्द्र वाजी लिम्बुज युट्युब च्यानललाई हेरेर साथ दिनुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद। र जसले मेरो च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ कृपया सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अब फेरि पनि हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ भन्दै आजलाई चाहिँ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु है त।